सेती नदीको पानी। कुन बजार हो यार? बागथला भन्ने ठाउँ पुगेछु म, बागथला बजार। ए रोक्ने हो, अब एकचोटि रोक्नुपर्छ यार, धेरै भयो, रोकेर पानी सानी पिउनुपर्छ। म उ त्यो डाँडो पारीबाट आयो कि अहिले चाहिँ उकालो चाहिँ उहाँदेखि घुमाउरो ओह्रालो थियो होइन। बागथला बजार पुगेको छु, अझै लाग्छ यहाँदेखि चैनपुर कति छ, 50 किलोमिटर हाराहारी होला यहाँदेखि है। दिदी पानीको बोतल छ? एक बोतल। कति लाग्छ यहाँदेखि चैनपुर दिदी अब बाइकमा? 48 किलोमिटर हो। कहाँको पानी हो यो?
बोतलकै पानी, पिजीको पानी हो, त्यो निकालेर।
पानी त्यो त यो अलिकति ए हो र, पिजीको पानी।
के निस्किया हो कि अरू के?
हजुर त्यत्तिकै दिनुभएको थियो, त्यत्तिकै दिनुभएको थियो मलाई।
यसले भरे पनि दिएको रहेछ के।
ए भर्या पानी हो त्यो? त्यही त, त्यो बोतल पुरानो लगाइरहेको थियो कि। हप्ता हान्छन् यार, मार्छन् भन्ने पो डर लाग्छ। आफू मरे त केही थिएन, हामीलाई मारिदियो भन्ने पो समस्या हो त यार। ल अब धेरै छैन, 48 किलोमिटर छ है। म पानी सानी पिउँछु, बाटोको फेरि के के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु नि म। यहाँको के अरे कार्यालय कहाँ छ? गाउँपालिका बागथला कुन गाउँपालिका हो? बागथला हो?
केदार सुन गाउँपालिका वडा नम्बर 4 हो यो बागथला।
ए कहाँ छ यसको कार्यालय?
देउरा।
ए देउरासम्मै हो है। देउरा कति किलोमिटर छ यहाँदेखि?
देउरा 500।
5-6। यो सेती नदी हो है?
यो कलङ्गा नदी।
ए यो कलङ्गा नदी रहेछ, अघि म सेती नदी भनिरहेको थिएँ।
सेती नदी अब देउरादेखि लाग्छ।
ए देउरादेखि हो?
हजुर।
कहाँदेखि छुट्टिया हो यो? देउरादेखि नै हो?
देउरादेखि।
यो चाहिँ देउरा बजार हो है। मैले बुझेसम्म मेरो जन्मथलो खोलारा त्यहाँदेखि पहिला सामान लिन यही बजारमा आउँथ्यो अरे है। अब अहिले चाहिँ अब योभन्दा ठुलो बजार चाहिँ तपाईँको त्यहाँ छोटा बजार भइसकेको छ। अहिले म जाँदाखेरि देखाउँ, बाटोमै पर्ने हो, अहिले म देखाउँला है। सेती नदी, ओहो पानी सेती नदीमा वाइल्ड पानी छ त यार। अस्ति आउँदासम्म सेती नदीमा खासै पानी थिएन है, आज त पानी परेको छ हुन त, माथितिर पनि पानी पऱ्यो होला, वाइल्ड छ पानी। छोटा बजार चाहिँ यो है। पहिला यो सानो थियो भन्ने सुनेको थिएँ, अघि मैले कुरा गर्दै थिएँ तपाईँहरूसँग, तपाईँहरूलाई जानकारी गर्दै थिएँ है। अहिले चाहिँ यो एकदमै ठुलो भइसकेको छ, देउराभन्दा त धेरै ठुलो थियो। सबैभन्दा एकदमै। यस्तो ब्रेकर हाल्नु के आवश्यक थियो यार? आमा हजुर। अरे मलाई ओहो, फेरि अर्को ब्रेकर पनि हो। आमै।
यत्रो ब्रेकरहरू किन युज गरेर हो खै? बजार एरिया हो तर सानो गाउँ हो नि त, त्यही बनाएको यार। ठुलो भइसक्यो, भयङ्कर ठुलो छ यो बजार। बझाङमा यतिको बजार ठिकै हो, राम्रै हो, ढोका बजार राम्रै भएको छ। अब यहाँदेखि चाहिँ मेरो लगभग 27 किलोमिटर जति छ है। हाराहारीमा कति बिस्तारै जान्छु म, एभरेजमा हिँड्दा एक घन्टामा पुगिहाल्छु होला है। बेजोक रमाइलो रहेछ नि त यहाँ त। यो पहिरो गयो भने त अनि सकियो त, हेर्नु त यो। तर अलि चट्टान रहेछ, पहिरो जाने सम्भावना कम छ। तर यो साइडतिर त सर्लक्कै जान्छ, पानी पर्नुपर्छ, यो बाटो पुरै ब्लक हुन्छ यार। बाटो ब्लक भए मात्र त केही छैन र मान्छे या कसैको जन धनको क्षति भयो भने पो समस्या हुन्छ। हो। अब यो यताबाट यो ठ्याक्कै यो के अरे उताभन्दा यताको बाटो त बेजोक रमाइलो छ। वाइल्ड पहिरो गएको रहेछ नि त। यहाँ हेरौँ त, पहिरो गएको रहेछ यहाँ। आधाउधी बाटो त पुरै बगाइसकेको रहेछ। त्यो सेती नदी हो है।
यदि अध्ययन गरेर बाटो खोलेको भए आज यस्तो हुन्थेन। बिना अध्ययन हचुवाको भरमा बाटो खोलेका कारण सबै डाँडाहरू नाङ्गा भएका छन्। अब हरेक स्थानीय तह प्रदेश सङ्घले अध्ययन गरेर मात्र बाटो खोल्न आवश्यक देखिन्छ।
कति बेला पहिरो, कति बेला पहिरो। यता नदी छ, यता बाटो छ। जे उता त आरसिसी गरिसकेको रहेछ, समस्या होइन है। सेतीले छाल हानेको अब यता पुरै पहिरो खस्ने जस्तो छ, पहिरो खस्या रहेछ त यहाँ। ओ गड, तत्काल खसेको पहिरो हो यार। यो हेर्नु त, यस्तो ढुङ्गाहरू खस्यो भने के हुन्छ यार, यहाँ पुरै धसाएछ। अब ल हेर्नु त, यो पहिरोमा हिँड्न गाह्रो छ हो। अब यताबाट पहिरो गयो भने सिधा यो सेती नदीमा हो कि उतापट्टि सेती नदी हो फेरि। सेती नदीको त्यो बगेको आवाज सुनेर पनि मान्छे तर्सिन्छ भन्छन् नि, म आफै तर्सिन्छु। अस्ति चैतको महिना चाहिँ त्यति पानी थिएन होइन, र अहिले चाहिँ सेती नदीले आफ्नो स्वरूप लिइसकेको रहेछ। खतरा पानी थियो यार। अब 9 किलोमिटर छ मेबी मकवानपुर पुग्न है। अब त्यो भएर मैले अलिक बढी नै बनाउन खोजिरहेको छु। सकेसम्म म इटली कभर गर्न खोजिरहेको हो, तर टोटल्ली भएन।
यो इम्पोसिबल पनि भयो होइन। नेक्स्ट टाइम फेरि आउनुपर्छ। नेक्स्ट टाइम चाहिँ मैले एकदम ट्राई गर्ने। म 24 आवर्स चाहिँ I mean जति आवर्स म राइड गर्छु नि त्यति आवर्स चाहिँ म भ्लग बनाउने हो कि। 10 किलोमिटर रहेछ। म चाहिँ चैनपुर बजार पुगिसकेको छु है। त्यो चाहिँ चैनपुर बजार हो। यो चाहिँ चैनपुरको बस पार्क यता छ है। अब चैनपुर बजार पुगिसकेको छु। अब चाहिँ कहाँ बस्ने भन्ने कुरा रहेको छ है। पुरानै होटलमा जाने कि नयाँ होटल खोज्ने कि कन्फ्युजमा छु। हुन त पहिलाको पनि ठिकै थियो। अब एकचोटि दिमाग घुमाउँछु अनि कहाँ जाने त्यो फिक्स गर्छु है। अनि मैले आज 270 किलोमिटर जति सिङ्गल राइड गरेको छु है। बिहान 10 बजे म धनगढीबाट हिँडेको थिएँ अनि अहिले चार्जर हाराहारी 5 बजे चाहिँ म एक्चुअल चैनपुर बजार पुगिसकेको छु। अब होटल छिर्छु।
म होटलमा पुगिसकेको छु है। पुरानो पहिला बसेको होटलमा चाहिँ आज प्याक रहेछ, यहाँमा पनि प्याक थियो, तर एउटा चाहिँ बाँकी रहेछ, त्यो पनि रुम ठिकै छ। थकाइ लाग्छ। बिहान 10 बजेदेखि अहिले 5 बजीसम्म कन्टिन्यू बाइक चलाउँदा चलाउँदै अफ रोड होइन। अब म एकछिन मजाले सुत्छु है। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यदि हाम्रा भिडियोहरू तपाईँलाई मनपर्छन् भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। Thank you.